बाँकेको खजुरा गाउँपालिका 3 बी गाउँका युवा किसान भोजेन्द्र बस्नेत धान स्याहार्न व्यस्त रहँदा नजिकैकी किसान ललिता ओली छाक टार्ने तनावमा भावविह्वल भेटिइन्। 115 दिनमा पाक्ने र राम्रो आम्दानी हुने आशमा लगाएको धान बाला नै नलागी काट्ने अवस्था आएपछि ओली तनावमा परेकी हुन्। नेपालगञ्ज र खजुराका विभिन्न भेटनरीबाट प्रति केजी 330मा खरिद गरेर 6 कट्ठामा लगाएको गरिमा ब्रान्डको शङ्कर धान 115 दिनमा पनि बाला नलागेपछि आफै पनि हरियो बालीमा ट्र्याक्टर चलाएका प्रदेशसभा सदस्य आइपी खरेलले भने भक्कानिएर रुने अवस्थामा भेटिन्छन् किसानहरू। प्रदेशसभा सदस्य खरेलले आफूले लगाएको धान बाली अस्वाभाविक अवस्थामा देखिएपछि कृषि ज्ञान केन्द्र नेपालगञ्जका कृषि प्राविधिकहरूलाई पनि बोलाएर धान खेत देखाए। कृषि प्राविधिकहरूले धानको बिउ नक्कली भएको बाला नलाग्ने बताएपछि 115 दिनपछि धान मासेर तोरी छरेका हुन्। उहाँले ट्र्याक्टर लगाएपछि हामी झस्कियौँ। अर्का स्थानीय अगुवा किसान कर्णबहादुर मल्लले दैनिक नेपालगञ्जसँग भने 160 दिन भयो बाला देखा परेको छ, तर रसविहीन भएकाले धान लाग्ने अवस्थामा छैन। बिउ बिक्री कम्पनी क्वारेन्टाइन कार्यालयको मिलिमतोमा बाँके र बर्दियाका किसानहरूलाई नक्कली धानको बिउ वितरण गरेर ठगी गरिएको हुन सक्ने भन्दै प्रदेश सभा सदस्य खरेलले छानबिन गरेर दोषीमाथि कारवाही र किसानहरूलाई क्षतिपूर्ति दिने व्यवस्था मिलाउन माग गरेका छन्। उत्पादनका आधारमा किसानलाई क्षतिपूर्ति दिनुको विकल्प छैन। खरेलले दैनिक नेपालगञ्जसँग भने प्रदेश र संघीय सरकार समक्ष यसबारे आवाज पुर्याएको।
दुध छैन, दुध कति पनि छैन यसमा।
दुध कति पनि छैन, भाला सिधा छ,
अनि यो धान आएको छ यसरी गुजुल्टिएर, यो तल यस्तो गरेर अनि सिधा आउनुपर्छ नि धान त सट्ट चाहिँ हैन।
सिधा यस्तो हुने।
अब यहाँ चाहिँ रसै छैन, पानी नै छैन। पानी नभएपछि कसरी बन्छ?
अबको उपचार के हो?
अबको उपचार यसलाई काट्ने फाल्ने, अनि
अनि
अन्य खेती गर्ने।
क्षतिपूर्ति दिलाउने, अरू केही उपचार छैन।
तपाईँले अहिलेसम्म गरेको पहल के हो यो बारेमा?
अहिलेसम्म चाहिँ अब यो क्षतिपूर्तिको लागि अब माथि पनि कुरो भएको छ र त्यो कम्पनीले चाहिँ बिल दिन्न भनेर अहिले त्यो कम्पनीले बिल दिइराखेको छैन हैन। यहाँ जो चाहिँ एग्रोभेटरले धान बेचे उनीहरूलाई पनि बिल नदिनु, तिमीहरूले आफ्नो दोकानको बिल नदिनु, म बिल दिन्न भनेर चाहिँ भनेको छ। म आज बिहान चाहिँ बिल ल्याऊ भन्ने गएको थिएँ, त्यो कुराहरू आयो। त्यसो हुँदाखेरि चाहिँ अब आज बिहानको कुरो चाहिँ के हो भने किसानलाई कुनै पनि हालतमा बिल नदिनु भनेर भनेको छ त्यो उसले कम्पनीले भन्ने कुरा गरे। अब त्यो दाङ रहेछ यसको, यो जुन आयात गर्यो नि यसले बिउ आयात गर्यो, यो दाङको चाहिँ एउटा ऊ रहेछ। अब त्यसले गरेको छ, त्यससँग चाहिँ अब एकपल्ट कुराकानी गर्ने, मन्त्रालयमा कुराकानी हुँदैछ भन्ने कुरो आएको छ उसमा।
यो एरियामा चाहिँ कति किसान प्रभावित भए यसले?
यहाँ मेरो जानकारीमा चाहिँ 1 2 3 4 5 6 जनाको जानकारी छ मलाई। एउटा चाहिँ त्यहाँ ए गाउँको तल्लो उसमा छ, मिलन थापा भन्ने उहाँले लगाउनु भएको छ। अब एकजना उहाँ कर्ण सर नै हुनुभयो, एउटा मैले लगाएँ, एउटा यहाँ अर्को छेउमा पनि लगाएको थिएँ, उहाँले लगाउनु भएको छ।
तुलुवावली
अनि त्यहाँ अरू 5-6 जनाले लगाएको भन्ने आएको छ मेरो सूचनामा।
यही हो, ठ्याक्कै यहाँनिर।
अब यो धेरै ठाउँमा लगाएका छन् धान चाहिँ
सिफारिस त मलाई पनि गर्नुभएको थियो उहाँहरूले, मैले अर्को लिएर आएँ।
हो।
कारण चाहिँ केही खुल्न सकेन, के हुन सक्छ सम्भावना?
होइन, कारण के हो भने 125 दिनमा पाक्छ भनेर भनेको छ होइन। मैले त्यसको प्याकेटको फोटै खिचेर राखेको छु। अनि त्यो धान चाहिँ तपाईँको मेरो विचारमा जुन धान गरिमा भनेर चाहिँ बेच्यो नि, यो धान नै गरिमा होइन भन्ने लाग्छ मलाई। र यो गरिमा धान चाहिँ तपाईँको यहाँ अब पहिल्यै काटेर तोरी चना छरिसकेका छन् गरिमा धानको। अब त्यो धान चाहिँ एकदम राम्रोसँग फलेको छ फेरि होइन। यही कम्पनीले ल्याएको धान पनि तनहुँमा लगेको चाहिँ धान चाहिँ फलेन। अब यो त चिताउन यहाँ तनहुँमा पनि पछिल्लो लटको यही हालत छ, बर्दिया छ, अब पश्चिमतिर पनि छ, अब धेरै ठाउँमा छ यो।
पश्चिममा पनि
अब लगभग लगभग यसले चाहिँ 50-60 मेट्रिक टन धान चाहिँ आयात गरेर किसानलाई वितरण गरेको भन्ने छ कुरा। कति 330 रुपियाँमा कति किनेको थियो होइन, 330 रुपियाँ प्रति केजी किनेको धान हो यो।
हो त्यस्तो
50-60 मेट्रिक टन, 60-70 मेट्रिक टन धान उसले बेचेको छ यहाँ। अब यो त के हो भने एउटा यो क्वारेन्टाइनको बदमासी हो होइन। अर्को कुरो यस्तो धानलाई चाहिँ सिफारिस किन दियो, यत्रो चाहिँ नोक्सान। अब अहिले त भन्नुहोस् उत्पादनमै ठुलो चाहिँ ह्रास आउने भइसक्यो, धानको उत्पादनमा 25-30% चाहिँ तपाईँको कमी आउने भइसक्यो।
बिना परीक्षा नै।
अब यो खालको चाहिँ स्थिति त्यहाँ बनाएको छ।
अब यसलाई कानुनी उपचारमा लाग्नु भएको छ अहिले।
अब कानुनी उपचारमा अहिले अब ज्ञान केन्द्रलाई पनि हामी त्यो रिपोर्ट गरेका छौँ।
मैले त ज्ञान केन्द्रको प्रमुखलाई नै लिएर आएर देखाएर चाहिँ उ गरेँ। अब यो यसै गरी राख्नुहोस् नि त भन्नुभएको थियो, उहाँले पानी हाल्नुभयो, अब यो फल्दैन। अब मैले त्यतिखेरै भने हाम्रो किसानहरूको अनुभव के हो भनेदेखि यो अब फल्दै फल्दैन, यो फले पनि काम लाग्दैन, किन सारा खेतभरिका किरा यहाँ आएर चाहिँ आक्रमण गर्न सुरु गरिहाल्छन्, त्यसमा त काम लाग्दैन भन्नु भने अब अहिले हेर्दाखेरि पनि यो धान पनि यो फल्ने धान होइन, यो यति चुसुको निस्क्यो, अब निस्किया छ, यसमा कहीँ पनि पानी छैन। जब पानी नै नभएपछि दाना लाग्ने कुरै भएन।
पानीको मात्रा केही पनि छैन।